नमस्कार, तपाईहरुलाई स्वागत छ। हामी कम्पलसरी म्याथको क्वेसन नम्बर 2 मा आएका छौँ र यो क्वेसन नम्बर 2 मा हामीले हेर्ने हो भने कम्पाउन्ड इन्ट्रेस्टबाट हामीलाई क्वेसन सोधेको छ। क्वेसनले के भनिराखेको छ पहिला बुझौँ है त। ल हेर्नुस्, Naveen wants to deposit rupees 4 lakh in a bank for 2 years. The bank offers 10% per annum compound interest with 3 alternates: annual compound interest, half yearly compound interest र क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट। ल क्वेसनले के भनिराखेको छ बुझ्नु है त। एकजना नवीन भन्ने मान्छे रहेछ र नवीनले 4 लाख रुपियाँ, कति लाख रुपियाँ? 4 लाख रुपियाँ चाहिँ ब्याङ्कमा जम्मा गर्न लागिराखेका रहेछन्। अर्थात् जुन प्रिन्सिपल छ नि, प्रिन्सिपल सावा, त्यो भनेको हामीलाई 4 लाख रुपियाँ दिइराखेको छ। सो प्रिन्सिपल भनेको कति छ? 4 लाख रुपिज भनेर पनि लेख्यौँ ल, रुपिज 4 लाख। कति वर्षको लागि? टाइम टी भनेको 2 वर्षको लागि। र इन्ट्रेस्ट रेट कति छ? इन्ट्रेस्ट रेट छ 10% पर एनमको लागि है। अब ब्याङ्कले चाहिँ तिनवटा अप्सन दिएको रहेछ नवीनलाई। के के अप्सन छ? एउटा एनुअल कम्पाउन्ड इन्ट्रेस्ट, अर्को हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट र अर्को क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट छ। तिनवटा अप्सन छ। अब क्वेसन नम्बर एमै के सोधेको छ भने which option among the three alternatives helps Naveen to get more interest, write it भनेको छ। यो तिनवटा अप्सन मध्ये, तिनवटा अल्टरनेटिभ मध्ये कुन चाहिँ अल्टरनेटिभले नवीनलाई धेरै ब्याज दर पाउन मद्दत गर्छ त निकाल्नु भनेर सोधिराखेको छ। अब हामीले यहाँ क्यालकुलेसन गरेर कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने होइन। तपाईहरुले जस्तो एनुअल कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हालेर कम्पाउन्ड इन्ट्रेस्ट कति हुन्छ त्यो निकाल्ने, हाफ इयरलीको कति हुन्छ निकाल्ने, क्वार्टरलीको कति हुन्छ निकाल्ने होइन। यो चाहिँ हामीले आफै बुझ्नुपर्ने कुरा हो। यसलाई बुझेर तपाईँले ल्याङ्ग्वेजको फर्मुला लेख्ने। म तपाईँलाई बुझाउँछु, ध्यान दिएर सुन्नु है। यदि प्रिन्सिपल, टाइम र रेट एउटै छ भने, यदि प्रिन्सिपल, टाइम र रेट एउटै छ भने जहिले पनि एनुअल, सेमी एनुअल र क्वार्टरमा क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्टले धेरै पैसा दिन्छ। क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्टले धेरै पैसा दिन्छ। किन भन्नुहुन्छ होला? ध्यान दिनु, यो बुझ्नु पर्यो। एनुअल कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो? ब्याङ्कले वर्ष वर्षमा ब्याज दिन्छ। हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो? ब्याङ्कले 6-6 महिनामा ब्याज दिन्छ। र क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट भनेको ब्याङ्कले 3-3 महिनामा ब्याज दिन्छ। तपाईँ आफै सोच्नु त, ब्याङ्कले एक एक वर्षमा ब्याज दिन्छ, ब्याङ्कले 6-6 महिनामा ब्याज दिन्छ र ब्याङ्कले 3-3 महिनामा ब्याज दिन्छ भने कुन चाहिँ मान्छेले धेरै ब्याज पाउँछ? जसले 3-3 महिनामा ब्याज पाउँछ। किनकि जब उसले ब्याज पाउँछ नि, त्यो ब्याज फेरि साउसँग जोडिन्छ क्या। अनि साउ र ब्याज जोडिसकेपछि एमाउन्ट बन्छ, त्यो एमाउन्ट भनेको अर्को टाइमको लागि फेरि प्रिन्सिपल हुन्छ। सो कम्पाउन्ड इन्ट्रेस्टमा जहिले पनि एनुअल, सेमी एनुअल र क्वार्टरलीमा क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्टबाट धेरै पाइन्छ, किनकि ब्याङ्कले 3-3 महिनामा ब्याज दिन्छ, त्यस कारणले। सो क्वेसन नम्बर एमा तपाईँले के लेख्नु पर्यो भने एन्सर ए नम्बरको एन्सर के हुन्छ त भन्दा among three alternatives the third alternative that is quarterly compound interest, quarterly compound interest helps Naveen to get more interest rate, Naveen to get more interest. कुरो बुझ्यो? यसरी तपाईँले लेख्दा भइहाल्छ, क्यालकुलेसन गरेर निकालिराख्नु पर्दैन। 1 मार्क्सको क्वेसन। बी नम्बरमा जाउँ, के भनिराखेको छ क्वेसन नम्बर बीमा? How much compound amount does he receive after 2 years from interest compounded semi-annually? ल नवीनले 2 वर्ष पछाडि कति कम्पाउन्ड एमाउन्ट पाउँछ अरे? अनि के दिएको छ? कम्पाउन्डेड सेमी एनुअली भनेर दिएको छ। भनेको ब्याङ्कले ब्याज चाहिँ 6-6 महिनामा दियो भने 2 वर्ष पछाडि नवीनले कति कम्पाउन्ड एमाउन्ट पाउँछ भनेर सोधिराखेको छ। सो हामीलाई कम्पाउन्ड एमाउन्टको फर्मुला थाहा छ। कम्पाउन्ड एमाउन्टको फर्मुला के हो? प्रिन्सिपल 1 प्लस रेट बाई 100 को पावर टी हो। तर यो चाहिँ एनुअल कम्पाउन्डको हो। अब सेमी एनुअल भने के हुन्छ? सेमी एनुअल भनेको के हो? 6 महिना हो। त वर्षमा कतिवटा 6 महिना हुन्छ? दुईटा 6 महिना हुन्छ। सो दुईटा 6 महिना हुन्छ भने टाइमलाई 2 ले मल्टिप्लाई गरिदिने, रेटलाई 2 ले डिभाइड गरिदिने। जहिले पनि क्वार्टरली भन्यो भने टाइमलाई 4 ले मल्टिप्लाई गरिदिने, रेटलाई 4 ले डिभाइड गरिदिने। मन्थली भनेर भन्यो भने टाइमलाई 12 ले मल्टिप्लाई गरिदिने, रेटलाई 12 ले डिभाइड गरिदिने। ठिक छ, क्लियर। अब हामीले भ्यालु हालौँ, एन्सर निकालौँ। ल, प्रिन्सिपल भनेको 4 लाख, 1 प्लस रेट भनेको कति छ? 10% छ। 10 बाई 2 भनेको 5 हुन्छ खासमा, तर म 2 यहाँ लेखिदिन्छु। 2 इन्टु 100 को पावर 2 इन्टु टाइम कति छ? 2 वर्ष भनेको छ। 2 वर्ष भनेपछि टीको भ्यालु पनि 2। अब क्यालकुलेसन गरौँ कति आउँदो रहेछ। ल हेरौँ, 4 1 2 3 4 5, 1 प्लस 10 बाई 200 को पावर 4 गर्दाखेरि कति आयो? 486,202.5। यति कम्पाउन्ड एमाउन्ट पाउँछ उसले। तपाईँले अन्तिममा लेख्नु ल ल्याङ्ग्वेजमा, hence the compound amount after 2 years is 4,86,202.5। Clear? B number पनि सकियो। अब सी नम्बरको क्वेसनमा जाउँ। क्वेसनले के भनिराखेको छ सी नम्बरले, त्यो पनि हेरौँ है त। ल, अब क्वेसनले भनिराखेको छ, at the end of 1 year, if Naveen withdraws the total amount received according to the semi-annual compound interest and deposits it for the rest of the period to get quarterly compound interest, how much amount will he get at the end? ल हेर्नु, अब के गरेछ भने नि, नवीनले पैसा जम्मा गर्यो, गर्न त गर्यो, 4 लाख रुपियाँ जम्मा गर्यो। 4 लाख रुपियाँ जम्मा गरेर उसले चाहिँ एक वर्ष मात्रै जम्मा गर्यो। एक वर्ष जम्मा गरेर उसले के गर्यो भने त्यो पैसालाई निकाल्यो। एक वर्ष जम्मा गर्यो उसले, एक वर्षमा त ब्याज पाउँछ। त जति जम्मा गरेको थियो 4 लाख रुपियाँ, त्यसमा सर्टेन ब्याज जोडिन्छ हो, त्यो पैसा सबै निकाल्यो भनेको कम्पाउन्ड एमाउन्ट के गर्यो उसले एक वर्षपछि निकाल्यो र इन्ट्रेस्ट के छ? सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट छ है। र निकालिसकेपछि उसले के गर्यो? फेरि ब्याङ्कमा गएर जम्मा गरेछ, फेरि जम्मा गरेछ। त्यो निकालिसकेको पैसा कसरी जम्मा गरेछ? क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्टको लागि जम्मा गरेछ अर्को एक वर्षको लागि। कुरो बुझ्यो? यसरी चाहिँ अब हामीले यहाँ निकाल्नु पर्ने छ कि अन्तिममा नवीनले कति पैसा पाउँछ। ध्यान दिएर सुन्नु। कम्पाउन्ड एमाउन्ट फर्स्ट, सुरुमा त उसले के गरे हो? 4 लाख रुपियाँ जम्मा गरे हो। अनि त्यो 4 लाख रुपियाँ जम्मा गरिसकेपछि उसले पछि पैसा निकालेको, एक वर्षपछि निकालेको। सो यहाँ प्रिन्सिपल फर्मुला त्यही हो, 1 प्लस आर बाई 100 को पावर टाइम टी, यही फर्मुला हो। तर हामीलाई यहाँ सेमी एनुअल भनेको छ, सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्टमा भनेको छ, त्यही भएर यहाँ टूले, यहाँ पनि टूले डिभाइड, टाइमलाई टूले मल्टिप्लाई, रेटलाई टूले डिभाइड गर्ने। त प्रिन्सिपल भनेको 4 लाख, 1 प्लस रेट भनेको 10 बाई 200 को पावर 2 इन्टु कति वर्ष पछाडि? एक वर्ष पछाडि उसले निकालेको हो। र यसको भ्यालु निकालौँ पहिला, यसको भ्यालु सुरुमा निकालौँ, त्यसपछि म तपाईँलाई अझै बुझाउँछु। 1 2 3 4 5, 1 प्लस 10 बाई 200 को पावर 2 गर्ने हो भने 441 रुपिस 441 1 2 3, ल 4,41,000 रुपियाँ। त एक वर्ष पछाडि सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्टमा नवीनले 4,41,000 रुपियाँ पाउने रहेछ। त उसले 4,41,000 रुपियाँ अब निकाल्यो क्या, अब निकाल्यो, अब निकालेर के गर्यो? Rest of the period, rest of the भनेको बाँकीको टाइम, बाँकीको टाइम भनेको टोटल टाइम त 2 वर्ष थियो, त बाँकीको टाइम भनेको अब एक वर्ष बाँकी रह्यो। त एक वर्षको लागि उसले जम्मा गर्यो कति पैसा? यति पैसा जम्मा गर्यो र क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्टको लागि जम्मा गरेको छ। के को लागि? क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्टको लागि। भने उसले टोटलमा अन्तिममा पैसा कति पाउँछ भनेको छ। त टोटल पैसा भनेको कम्पाउन्ड एमाउन्टै सोधे हो। सो हामीलाई कम्पाउन्ड एमाउन्ट भनेर निकाल्नु पर्नेछ। यसको लागि प्रिन्सिपल भनेको यही हो प्रिन्सिपल, किनकि यही पैसालाई गरेर जम्मा गरे हो। प्रिन्सिपल 1 प्लस रेट बाई 100 को पावर टाइम टी, यही हो फर्मुला। तर क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट भनेपछि के गर्नु पर्यो? क्वार्टर भनेको 3 महिना हो। सो एक वर्षमा 4वटा 3 महिना हुन्छ। त टाइमलाई पनि फोरले मल्टिप्लाई, रेटलाई पनि फोरले डिभाइड गरिदिने। कति आउँछ ल हेर्नुहोस्। प्रिन्सिपल भनेको यहाँ यो हुन्छ 4,41,000 रुपियाँ, 1 प्लस रेट भनेको 10 बाई 4 इन्टु 100 भनेको 400, अनि टाइम कति हुन्छ?
4 इन्टु टाइम भनेको एक वर्ष, बाँकी भनेको बाँकीको पिरियडको लागि जम्मा गरे हो। त बाँकीको पिरियड भनेको एक वर्ष हो, किनकि एक वर्ष अगाडि उसले जम्मा गरिसकेको थियो, अब एक वर्ष बाँकी छ। यसलाई क्यालकुलेट गर्ने हो भने कति आउने रहेछ त हिसाब किताब गरेर निकालौँ। 4,41,000 1 प्लस 10 बाई 400को पावर 4, 486,486,781.48। ल त अन्तिममा नवीनले तपाईँले लेख्नु पर्यो, hence at the end Naveen will get rupees 4,86,781.48 rupees भनेर तपाईँले लेख्न सक्नुहुन्छ। क्लियर? यसरी तपाईँले गर्ने। यो 4 मार्क्सको क्वेसनमा 4मा 4 तपाईँले आउँछ। अनि ल्याङ्ग्वेजहरू चाहिँ तपाईँले मिलाएर पनि लेख्नु होला, ल्याङ्ग्वेज लेख्न चाहिँ नछोड्नु है। एन्सर जहिले पनि ल्याङ्ग्वेजको क्वेसनमा ल्याङ्ग्वेजमा एन्सर लेख्नुपर्छ। सो हस् त, धेरै धेरै धन्यवाद।